त्यो लागेर उयो यस्तो भयो हेर्नु होइन र। हेलो साथीहरू, welcome to my blog. तपाईँलाई चाहिँ आज डे 23 को ब्लगमा स्वागत छ होइन साथीहरू। अब आज पहिला तरकारी पकाउँ होइन। हाम्रो चाहिँ आज बहिनी कलेज, यो कलेज बिहान गएन कि, त्यही भएर तरकारी पकाउनु छैन। हाम्रो आलु त्यहाँनिर राखेको छ हेर्नु। यो आलु सबै हामीले भुट्नु पऱ्यो आज। हेर्नु न यो कप भने यो कपमा चिया खाने खाने है, अनि कप यहीँ राखिदिने कि माझा पनि छैन हेर्नु। यस्तो यो कपमा चिया खान्छन् खान्छन्, अनि यो कप नमाजेर आफू त कप फोहोर हुँदैन भनेर हुन्छ नि एउटा तरिका। कप कमसेकम सफा राख्नुपर्छ नि। चाहिँ रेडी भइसकेको छ, अब चिया खान हालौँ हामी। साथीहरू हेर्नु चिया आइसकेको छ। यो डडा चाहिँ हेर्ने होइन, हेर्नु यो डडा चाहिँ हेर्ने होइन है। अलिअलि त लागिहाल्छ नि यार। त्यो लागेर उयो के हो के होला यार होइन। मैले त यसरी नै उयो काटेर बनाएको होइन, अझ राम्रो देखिन्छ क्या, यसरी भुटेसुटे देखिन्छ, राम्रो देखिन्छ नि त नि। यो चाहिँ अब बहिनीलाई निकालिदिने, अनि यहाँनिर हाम्रो छुट्टै छ क्या फेरि यहाँनिर यो यसो गऱ्यो भने चाहिँ अब यहाँनिर चाड चाड हुन्छ। हाम्रो यहाँ 8 घन्टा छ नि त नि, त्यही भएर अब बहिनीलाई निकालिदिने यो आलु चाहिँ। अब यति भएपछि सहिलो भयो नि हामीलाई नि होइन। बहिनीलाई पनि त्यहाँनिर चाँडो चाँडो भयो, अनि हामीलाई नि अब हुन्छ नि। अब यो टिफिनमा चाहिँ हामीले यो बहिनीलाई आलु निकालिदिने यसबाट। पुगिहाल्यो नि है, धेरै पनि चाहिँदैन आलु, फेरि धेरै भयो भने फेरि त्यसलाई बढी होला। हेर्नु यहाँ यो आलु, अब यो आलु पनि हालौँ। यो रितिकाको चाहिँ उता राखिदिउँ, अनि यो आलु हालेर यो पनि पुरै भुट्नु पऱ्यो। अब यो बिहानभरि यस्तो काम हुन्छ साथीहरू हेर्नु। तरकारी पकाउने, भात पकाउने, भात तरकारी, भात र दाल चाहिँ पकाएर चाहिँ तलबाट राखिसक्यो। अनि अब यही तरकारी मात्र पकाउने हो, अनि हाम्रो काम सिद्धिन्छ आजको बिहानको चाहिँ। फेरि अरू पनि फेरि काम त छ होइन। यो चाहिँ अब यति चाहिँ गरिहालौँ भनेर बनाएको क्या, पहिला यो चाहिँ काम सकौँ अनि अरू गरौँला नि। अब यो तरकारी पकाउनु पर्यो पहिला, यत्रो तरकारी पकाउनु। अहिले त थोरै थियो, एकैछिनमा पाक्यो। अब त झन् यत्रो छ साथीहरू, कहिले सक्यो होला यो। हेर्नु न यहाँ तलपट्टि लगाएर के यो यार, जाँदै जाँदैन। अब नुन बेसार मसलाहरू हालौँ। त्यो बहिनीले चाहिँ भनिदिनु पऱ्यो क्या यहाँनिर पाकिसक्यो भनेर। ओइ रितिका पाकिसक्यो आएर हालेर आइज। अब चाहिँ हामी यो हामीलाई पकाउने छुट्टै यहाँनिर यो मैला निकालिदिएपछि अब हामीलाई त्यहाँनिर त्यसले कराएको सुनाउनु परेन नि त नि। यो आलु त्यो अन्डा हुन्छ नि त्यो पकाएको जस्तै भएको छ यार, त्यस्तो त्यस्तै लगाइरहेको क्या अलिअलि। अब यो पकाउनु पऱ्यो, यो पनि लाग्यो भने त तनाव भइहाल्छ नि यार। यहाँनिर कितमा लगायो यिनीहरू त्यस्तै बनाउने हो क्या। यसलाई चाहिँ थोरै ग्रेभी ग्रेभी टाइप बनाइदिने हो क्या हामीलाई चाहिँ। त्यसलाई भने भइहाल्यो, हामीलाई चाहिँ थोरै ग्रेभी ग्रेभी टाइप बनाउने त। थोरै पानी हालिदिने नि त। अब त्यो भएपछि त्यो तलपट्टिको ऊ पनि निक्लिन्छ नि त नि। पछि मम्मीलाई भाँडा बाँध्ने बेलामा सजिलो हुन्छ यहाँनिर उयो यो निक्लिन्छ अब भने होइन साथीहरू। हेर्नु यहाँ अहिले आरामले आइरहेछ है। अब एकछिन पाक्छ यसरी नै। हेर्नु घाम पनि लागिसकेको छ आज चाहिँ, ट्याक्कै घाम लाग्यो आज। ओ तिमीहरूको बिदा दिए कि तँ नगा? तिमीहरूको बिदा दिए हो? के को बिदा दिए नि फेरि? ए ल ल ल ल ल ल ल ठिकै छ। हामीलाई त बिदा दिँदैनन् साथीहरू, हामी त काम गर्नुपर्छ। शनिबार बिदा हुन्छ, त्यही बेलामा घर बस्यो त्यो पनि। अब यहाँनिर अस्ति हेर्नु नि त शनिबारतिर यसै यताउता जम्मा नै गयो घर त चोद्नी पऱ्यो, साथीका भाइ भेटेर जस रमाइलो त भएन। अब जानु चाहिँ पर्छ कि एकचोटि कतै न कतै चाहिँ खतरा ठाउँमा जानुपर्छ। अनि त्यो भयो भने झन् भ्यूहरू आउँदो रहेछ क्या। मैले डे 1 र 2मा चाहिँ सय सय भ्युज कटेको है, अरूमा त 60 भ्यू, 40 भ्यू, 50 भ्युज चाहिँ कटेको होस्। यतिको कुरो चाहिँ भइरहनु पर्छ होइन। अहिले 270 पुग्ला सब्सक्राइबर होइन, पुऱ्याइदिनु। हाम्रो गोल चाहिँ 300 हो होइन साथीहरू। म गएर आएँ क्या, के बिरालो जस्तै आउँदा आउँदा कसम हो आउँछ।
यो चाहिँ आएन। अब कस्तो भनेको त झाडे बिरालो कराएको जस्तो आएर।
ए यार, हामी पनि कलाकार बन्ने भयो क्या अब। कलाकार कलाकार म
के भनेर मैले अलिकति सुनिनँ नि।
बिरालोको आवाज निकालेर कलाकार बन्ने भएपछि मान्छे यहाँ उसले फेरि ओइ जाने होइन, जाने होइन आज स्कुल?
के भने अरे?
ए नजा आज, आज बिदा अरे। ओइ बिदा अरे भनेर साँच्ची रितिका त बसिराखे।
बिहानको बिदा हो त भन्दैन।
त्यो पाता हाल्यो।
बिहानको बिदा हो, मलाई थाहा भएन।
ए बाँदर तँलाई बिचरा बोल्नुपर्छ, बिचरा बोल्दिँदैन मान्छेहरू आजकल क्या बुढाहरू। ओइ तरकारी हेर्नु पर्यो मेरो त साँच्ची। तरकारी तरकारी तरकारी।
सबै मलाई हो नि।
अँ यो थाल देखिन्छ क्या यहाँको?
कहाँ? कहिले?
ए थालै हालेको थिइनँ मैले। अरे यति भएपछि अब यहाँनिर यो भुटिरहनु परेन नि त नि। मैले तलबाट पिँधमा उ लागेको थियो कि बेसार हो के हो, त्यही भएर त निकाल्नलाई गरे।
के भने?
तलबाट बेसार हो के लागेको थियो क्या।
मजाले फुटायो।
ग्रेभी बनाउने ग्रेभी।
राजीव! ओए!
राइट साथीहरू, आज फर्स्ट टाइम यस्तो भयो हेर्नु हेर्न र यो हाम्रो तरकारी पकाउनु लाग्यो है। त्यहाँनिर बाहिरपट्टि गएर हेर्ने, भित्रपट्टि लागेर ओहो त्यहाँ परपट्टि गएको एकछिन। ल ल यार, ग्यास पनि मैले सानो गर्न बिर्सेछ है। पानी पनि हालेको थिएँ, यस्तो लेदो लेदो भएछ है। तरकारी नै बिग्रिन त पुरै। हेर्नु तरकारी पकाउँदा पनि यस्तो हुन्छ यार। अब के खाने होला यस्तो आलु हेर्ने? आलु हो कि यो ऊ हलुवा हो, केही पनि थाहा छैन। ल हेर्नु न तलपट्टि लगाएर हेर्नु यहाँ यो बन्द गरिदिइहाल्नुपर्छ साथीहरू यसलाई झन्। त्यस्तो पनि हुन्छ साथीहरू यार। अब मलाई मार्दैन नि त नि। त्यत्रो आलु काटेको थियो है, त्यहाँनिर पकाउनु भनेर, अनि त्यत्रो आलु नै गयो भए त मलाई मार्दैन भने यार। त्यही भएर अब हामी थोरै चाँडो गइहाल्नुपर्छ कलेज। आज हाम्रो कलेज पनि चाँडो खुल्छ मेरो लागि। अनि अब रितिके तल जानु पर्दैन त, के छ र राजीव बस्छ जाने हो र?
होइन,
त हिँडेर जाने हो नि कहाँ?
यहाँ माथि आइसु।
ए ल ल ल जाए। ल साथीहरू, अब चाहिँ हाम्रो जे हुनु भइसकेको छ त्यसलाई भुलिदिउँ होइन। अनि अब हाम्रो जर्नी सुरु गर्नुपर्छ, अझ माथि माथि जानुपर्छ। हाम्रो 300 सब्सक्राइबर पुग्न लागिसकेको छ, सपोर्ट गरिदिइरहनु। अरू मेरो चाहिँ खाना खाने बेला भइसकेको छ। अब चाहिँ हामी खाना खाँदा पनि यतापट्टि पछाडि त्यो घामले गर्दा कस्तो कस्तो दिन्छ क्या, त्यही भएर नबनाउनु झ्याउ लाग्छ। यो त झ्याउ, यो घामलाई चाहिँ हटाउनु पऱ्यो क्या। मैले भ्लग गर्ने बेला चाहिँ घाम हट्दा त भएन भएन होइन। यो हुन्छ नि मैले बनाउँदाखेरि त्यताबाट चाहिँ यतापट्टि ऊपट्टि आउनु भने क्यामेरा दामी दामी लाउँछ अरे, त्यहाँबाट नराम्रो देखिन्छ क्या फेरि। हाम्रो चाहिँ खाना आइसकेको छ। आज दाल भात र हाम्रो यो आलुको खिचडी बनेको छ साथीहरू। हेर्नु हाम्रो भाइहरू स्कुल आइसकेका छन्। हामी चाहिँ कति जाने थाहा छैन, भर्खरै यहाँ भात खान लागिरहेछ। अब यहाँ तलपट्टि घन्टी लगाएपछि यहाँबाट हिँड्नुपर्छ घर, ए स्कुल। ठिक छ, त्यति बेला हिँड्दाखेरि चाहिँ ठिक हुन्छ नि त टाइम पनि हाम्रो। अब के भने के भने के भन्दा अहिले उतापट्टि गएर लगिरह भाइहरू यार। हाम्रो पनि जाने बेला भइसक्यो यार। त्यो भाइहरू आएर खेल्न थालिसकेको छन् है, अब हामी पनि जानु पऱ्यो कलेज।
साथीहरू, म चाहिँ कलेजबाट आइसकेको छु। अब चाहिँ हाम्रो खाजा खानु पऱ्यो। पहिला सासु लिएर यताबाट, अनि हाम्रो चिया सिया खानुपर्छ। आज चाहिँ आफै बनाउनुपर्छ कि चिया चाहिँ, घरमा कोही हुनुहुन्न नि त नि, त्यही भएर चिया सिया बनाऊ खाउँ। अनि भोलि पनि कलेज जानु छ। हामी चाहिँ यसरी नै अगाडि बढाउनुपर्छ क्या, अर्काले जे भन्नु भनेर होस्। हामीले अब तिनीहरूले जे भनेर तिनीहरूले के गरेर देखाउनेहरू भन्ने हामी अझ माथि जाने होइन। तिनीहरूले त्यहाँबाट त हुन्छ नि, कस्तो गाह्रो भयो यार। यो पाठाहरूले तनाव दिइरहेछ क्या। चिया पकाउँ अनि खाउँ। अब के यो बाहिरको मान्छेहरू चाहिँ आफ्नो मान्छे होइन, जसले जे जे भन्ने भनेर आउने होइन। हामी चाहिँ अब यो चिया छ नि, यो चियालाई खाएको जस्तै अब निल्दै यिनीहरूलाई। ल गाइस, अब आजलाई यति नै, भेटौँला डे 24को ब्लगमा। Bye bye guys, thank you for watching.